नेपालको राजनीतिमा पछिल्लो समयमा हेर्दा आम नेपाली जनताहरूले पनि मेयर बालेन शाह र रवि लामिछानेलाई एक आपसमा मिलेर अगाडि बढेको हेर्न चाहन्छन्। जेनजीका युवाहरूले पनि रवि र बालेनलाई मिल्न आग्रह गरिरहेका छन्। जेनजीको आन्दोलनको क्रममा जेनजीका युवाहरूले काठमाडौँका मेयर बालेन शाहलाई प्रधानमन्त्री बन्न पर्यो भनेर आग्रह गरेका थिए। तर बालेन शाह प्रधानमन्त्री बन्न नमानेपछि जेनजीका युवाहरूले प्रधानमन्त्रीमा सुशीला कार्कीलाई नियुक्त गरेका थिए। यति बेला सुशीला कार्कीको सरकारमाथि धेरै प्रश्न र धेरै टीका टिप्पणीसँगै धेरै विरोधहरू आइरहेका छन्। जेनजीका युवाहरू लगायत आम नेपाली जनताहरूले समेत सुशीला कार्कीको राजीनामा मागिरहेका छन्। आगामी चुनाव फागुन 21 गते हुँदैछ। आगामी चुनावलाई लक्षित गरेर धेरैवटा नयाँ दलहरू खुलिरहेका छन्। पछिल्लो समयमा काठमाडौँका मेयर बालेन शाह र रवि लामिछानेको चर्चा धेरै चुलिएको छ। धेरैजनाले भन्छन् मेयर बालेन शाह र रवि लामिछाने एक आपसमा मिलिसके भनेर, तर भित्री कुरा भने एकदमै गहिरो छ। सबै नेताहरूले भन्ने गर्छन् कुनै पनि सत्ता मोह छैन, कुर्सी मोह छैन भनेर, तर वास्तवमै सबै राजनीतिक दलहरूलाई सत्ता र कुर्सी मोह हुँदो रहेछ। यदि भागबण्डा राम्रोसँग मिल्यो भने पक्कै पनि बालेन शाह र रवि लामिछाने एक आपसमा मिलेर आगामी चुनावमा जालान्। यदि भागबण्डा राम्रोसँग मिलेन भने रवि लामिछाने र बालेन शाह एक आपसमा नमिल्न सक्छन्। यदि नेपालमा परिवर्तन ल्याउनु छ, भ्रष्टाचारको अन्त्य गर्नु छ भने पक्कै पनि सबै नयाँ दलहरू एक आपसमा मिलेर अगाडि बढ्नुपर्ने हुन्छ। यदि नयाँ दलहरू एक आपसमा मिलेर अगाडि बढ्न सकेन भने फेरि पनि यो सत्ता पुरानै दलहरूको हातमा जानेछ। यदि पुराना दलहरूलाई सदाका लागि विदा गर्नु छ, नेपाललाई परिवर्तन गर्नु छ, भ्रष्टाचार मुक्त बनाउनु छ भने सबै नयाँ दलहरू एक आपसमा मिलेर अगाडि बढ्नुपर्ने हुन्छ। एक आपसमा हानाथाप गरेर बस्यो भने फेरि पनि यो सत्ता पुराना दलहरूलाई जिम्मा लाउनु पर्ने हुन्छ। पुराना दलहरूलाई सदाका लागि विदा गर्न छ भने आम नेपाली जनताहरूले पनि साथ दिइरहेका छन्। नेपाली जनताहरूले साथ दिइरहेको अवस्थामा नयाँ दलहरू मिलेर अगाडि बढ्नुपर्ने हुन्छ। पक्कै पनि नयाँ दलहरू एक आपसमा मिलेर अगाडि बढ्न सक्यो भने आम नेपाली जनताहरूले आगामी चुनावमा ठुलो साथ र सपोर्ट गर्नेछन् र नयाँ दलहरूलाई आगामी चुनावमा अगाडि बढाउने नै छन्। आम नेपाली जनताहरूले पनि चाहेको यही हो कि आगामी चुनावमा नयाँ नेतृत्व आओस्। पुराना दलहरूबाट नेपालमा केही पनि हुन सकिरहेको छैन। पुराना दलहरूबाट नेपाली जनताहरू आजित भइरहेका छन्। परिवर्तन चाहने नेपाली जनताहरू नयाँ दल र नयाँ अनुहारको पर्खाइमा कुरिरहेका छन्। एक पटकको लागि भए पनि आम नेपाली जनताहरूले नयाँ दलहरूलाई अगाडि बढाउनु पर्ने हुन्छ। आगामी निर्वाचनपछि नयाँ दललाई जिताएर अगाडि लैजानु पर्ने हुन्छ भने नयाँ दललाई जितायो भने मात्रै नेपालमा परिवर्तन सम्भव छ, भ्रष्टाचारको अन्त्य हुन्छ, जेनजी युवाहरूको माग पनि पुरा हुनेछ र आम नेपाली जनताहरूले आशा गरेका कामहरू पनि पक्कै पनि पुरा हुनेछन्। यदि पुरानै नेताहरूको भरमा पर्ने हो भने